सच्चिदानन्द परमात्मा परमेश्वर भगवान श्रीहरिको वाचक हो। वेद ब्रह्म प्रकृति आदिको नभएर यो शब्दलाई चाहिँ परमम अक्षरम ब्रह्म परमम शब्दद्वारा चाहिँ अक्षर ब्रह्म चाहिँ के अरे परम अक्षर जो छ त्यो चाहिँ ब्रह्म हो भनेर बताउनु भयो। अर्थात् जो त्यो पूर्ण रूपमा गुणातीत सच्चिदानन्द परमात्मा परमेश्वर भगवान श्रीहरि जो हुनुहुन्छ, भगवान श्री कृष्ण जो हुनुहुन्छ, उहाँ नै ब्रह्म हुनुहुन्छ। अक्षरम जो कहिले क्षर नहुने, जो कहिले च्युत नहुने अक्षरम ब्रह्म। र तत्पश्चात अध्यात्म आफ्नो स्वरूप अर्थात् जीवात्मा जो छ त्यो अध्यात्म भयो। स्वभाव स्वभाव स्वभाव, यो व्युत्पत्ति अनुसार भावको नाम स्वभाव हो। जीवरूपा भगवानकै जो अंश चेतन परा प्रकृति रूप आत्मा तत्व नै आत्मा शब्द वाक्य शरीर इन्द्रिय मन बुद्धि रूप अपरा प्रकृति अधिष्ठाता हुने गर्छ, जसलाई अध्यात्म भनेर बुझ्ने गर्छ। तब यहाँ चाहिँ अध्यात्म भनेर बताउनु भयो। तत्पश्चात अध्यात्म रूपले जीवात्मालाई नै चिनिन्छ। जो ईश्वरको अंशभूत स्वरूप जीवात्मा छ, यो आत्मा छ, त्यो आत्मा जो चाहिँ के छ भन्दा परा प्रकृति रूप छ, त्यही आत्मा रूप नै अध्यात्म हो। भने भूतको भावलाई उत्पन्न गराउनेवाला जो त्याग छ त्यसैलाई नै कर्म भनिन्छ। भूत शब्द भनेको चराचर प्राणीवाचक बुझ्नुपर्छ। यहाँ मरे पछाडि हुनेवाला भूत होइन, यो भूत भनेको चराचर प्राणीवाचक हो। यो भूत को भावको उद्भव एवं अभ्युदय जुन त्यागले हुन्छ, जुन सृष्टि स्थितिको आधार छ, त्यो त्यागलाई नै कर्म भनिन्छ। महाप्रलयको समयमा विश्वका समस्त प्राणीहरू आफ्ना आफ्ना कर्म संस्कारका साथ भगवानमा गएर जो समस्त ब्रह्माण्ड सहित भगवानभित्र जो लीन हुन्छन्, विलीन हुन्छन्, फेरि सृष्टिको आदिमा भगवानद्वारा जब सृष्टिको संकल्प हुन्छ, त्यो संकल्प हुनासाथ पुनः ती जीवहरूको चाहिँ उत्पत्ति हुन्छ। त्यो भगवानको यो आदि संकल्प नै अचेतन प्रकृति रूप योनिमा चेतन रूप बीजको स्थापना गर्ने गर्छ। यही महान विसर्जन जो छ, विसर्जन रूपी त्यागको नाम नै विसर्ग हो। यस प्रकार बताउँदै अधिभूतो क्षरो भाव कि अपरा प्रकृति एवं त्यसमा चाहिँ त्यो अपरा प्रकृतिको परिणाम उत्पन्न गराउने जो विनाशशील तत्त्व छ, जसको प्रतिक्षण क्षय भएर जाने गर्छ र जो चाहिँ के छ भन्दा त्यो प्रतिक्षण क्षय मतलब घट्दै जान्छ, त्यसको नाम क्षर भाव हो। गीताको 13औं अध्यायमा क्षेत्र त्यो शरीरको नामले, 15औं अध्यायमा क्षर पुरुषका नामले आदि भावले पनि यही क्षर भाव अथवा यही चाहिँ जो क्षर भाव भनेर यस प्रकार बताइएको छ भने तत्पश्चात अधिदैव, अधिदैव भनेर पुरुष शब्द यहाँ प्रथम पुरुषवाचक है, जसमा चाहिँ सूत्रात्मा, हिरण्यगर्भ, प्रजापति वा ब्रह्म पनि भनिन्छ। यही नै चाहिँ यहाँ जो छ अधिदैव भनेर तिनैलाई बुझ्नुपर्छ भने तत्पश्चात अधियज्ञ भनेर चाहिँ अर्जुनले अधियज्ञ को हुन् भनेर यहाँ प्रश्न सोधे। अब यो शरीरमा चाहिँ त्यो अधियज्ञ कसरी छन्, दुवै प्रश्नको भगवानले उत्तर दिँदै भन्नुहुन्छ कि यज्ञका भोक्ता एवं प्रभु जो र समस्त फलका विधान जसले गर्छन् तथा जो अन्तर्यामी रूपले चाहिँ सबको हृदयमा विद्यमान छन्, व्यापक छन्, यसकारण ती प्रत्येक शरीरमा अन्तर्यामी रूपले अधियज्ञका रूपमा चाहिँ भगवान के भन्नुहुन्छ, अधियज्ञो हमेवात्र देहे देहे वृताम्बर, त्यो अधियज्ञ रूपमा अन्तर्यामी म नै हो भनेर भगवान कृष्णले बताउनुहुन्छ। यस प्रकार अर्जुनले सोधेका सारा प्रश्नहरूको चाहिँ यहाँ उत्तर आदि दिँदै तत्पश्चात भगवानले चाहिँ सप्तम अध्याय जो छ, सप्तम अध्यायमा यस प्रकार भगवानले समस्त प्रकारका, अष्टम अध्यायमा भगवानले चाहिँ सप्तम अध्याय को आरम्भमा भगवानले विज्ञान सहित ज्ञानको चाहिँ वर्णन गर्ने प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा अनुसार चाहिँ भगवानले ब्रह्म, अध्यात्म, कर्म, अधिभूत, अधिदैव, अधियज्ञ सहित भगवानलाई जान्ने अन्तकाल को जो भगवत चिन्तनसम्मका कुरा अष्टम अध्यायमा बताउनुहुन्छ। आठौं अध्यायमा चाहिँ अर्जुनलाई सबै तत्त्व एवं अन्तकालको उपासनाका सम्बन्धमा सम्झाउँदै जो सात प्रश्नका यस प्रकार उत्तर दिनुहुन्छ।
6 प्रश्नहरूको उत्तर भगवानले संक्षेपमा र सातौं र जो तेस्रो र चौथो श्लोकमा चाहिँ संक्षेप रूपमा दिएर सातौं प्रश्नको उत्तरका रूपमा चाहिँ भगवानले सारा आठौं अध्याय सातौं प्रश्नकै उत्तर दिनुहुन्छ। र अन्तमा जो योगी पुरुषहरूले यो रहस्यलाई तत्त्वसहित जान्दछन्, वेद पढ्नु, यज्ञ गर्नु, तप दान आदि गर्नमा जो पुण्य फल प्राप्त हुन्छ, निसन्देह ती सबै पुण्य फल स्वतः प्राप्त गरेर सनातन परम पद प्राप्त गर्छन् भन्दै समस्त प्रकारको चाहिँ आठौं अध्यायमा पूर्ण रूपमा यो सातौं प्रश्नको उत्तर दिनुहुन्छ। र भगवानले चाहिँ त्यो के वर्णन गर्नुहुन्छ भन्दा भगवानको सगुण, निर्गुण, साकार, निराकार सबै स्वरूप जो छ त्यो सबै स्वरूप उनै भगवान कृष्ण हुन्, म नै हुँ भन्ने सम्बन्धमा बताउँदै भगवानले आफ्नो गुण प्रभाव एवं महात्म्यलाई प्रकट गर्दै जसले भगवानको स्मरणपूर्वक भगवानको नामको जपपूर्वक चाहिँ यस प्रकार जो भजन गरेर भगवानको, जसले भगवानको अनन्य प्रेमीका रूपमा भक्तिपूर्वक चिन्तन मनन र सेवा गर्ला, त्यो व्यक्तिले चाहिँ परमात्मालाई प्राप्त गर्ला। त्यो व्यक्ति चाहिँ त्यो स्थानमा पुग्छ, परम सनातन स्थितिमा पुग्छ, जहाँ गए पछाडि पुनः फर्कनु पर्दैन, जन्म मृत्यु जरा व्याधिको चक्रमा फेरि पर्नु पर्दैन भन्ने सम्बन्धमा यस प्रकार अष्टम अध्यायमा भलिभाँति चर्चा गर्नुभयो भने नवम अध्यायमा ज्ञान विज्ञान एवं जगतको उत्पत्ति, आसुरी एवं दैवी सम्पदको वर्णन, यिनको प्रभाव सहित भगवानको स्वरूप, तत्पश्चात सकाम निष्काम उपासना एवं भगवत भक्तिको चाहिँ महिमा भलिभाँति नवम अध्यायमा भगवानले चर्चा गर्नुहुन्छ। जो नवम अध्यायमा चाहिँ भगवानले यस प्रकार जो सातौं अध्यायमा सोधेकै प्रश्नहरूका उत्तर नै नवम अध्यायसम्म पनि आउँछ, जहाँ नवम अध्यायसम्म विज्ञान सहित ज्ञानको वर्णन गरिन्छ, जसमा चाहिँ गम्भीर भएर यी कुराहरूलाई मनन गर्नाले चाहिँ के छ भन्दाखेरि भलिभाँति रूपमा चाहिँ भगवत तत्त्व निरूपण गर्न सकिन्छ। र नवौं अध्यायको अन्तमा गएर भगवानले चाहिँ मन्मना भव मद्भक्तो मध्याजीमां नमस्कुरु मामे वैश्येष युक्तैवं आत्मानं मत्परायण किन पुनर्ब्रह्मणा पुण्या भक्त्या राजर्षयस्तथा अनित्यम असुखम लोकम इम प्राप्य भजस्व माम आदि प्रकार चाहिँ यसरी यो नवम अध्यायलाई उपसंहार गर्नुहुन्छ कि किम र पुनः पदको प्रयोग गरेर भगवानले कि अत्यन्त दुराचारी एवं चाण्डाल नीच जातिकै व्यक्ति छन् भने पनि मेरो भजन गरेर चाहिँ परम गति प्राप्त गर्छन् र जसको फेरि जसको आचार व्यवहार वर्ण अत्यन्त उत्तम छ, यस्ता मेरा भक्तहरू पुण्यशील ब्राह्मण एवं राजर्षिहरू मेरो शरण यदि लिन्छन् भने परम गति प्राप्त गर्छन् भन्ने कुरामा कुनै संशय शेष रहला र भन्ने हिसाबमा किन पुनर्भ्रमणा पुण्य यो शब्दद्वारा, किनभने पहिला भगवानले मामी पार्थ व्यपाश्रित्य योपि स्यो पाप योनय, अनेक प्रकारका यदि पाप योनिमै जन्मिएका छन् भने पनि भनेर चाहिँ भगवानले यहाँ दुई पटक अपि पदको प्रयोग गरेर स्त्रियो वैश्य तथा शूद्रास तेपि यान्ति पराम गति भनेर चाहिँ भन्नुभयो कि जो अनेक प्रकारका पाप योनिहरूमा जन्मिएका छन्, उच्च नीच अनेक प्रकारका जाति अनेक प्रकारका चाहिँ जेमा जन्मिएको भए पनि विषमताद्वारा सर्वथा त्यो विषमता आदि त्यागेर चाहिँ के छ भन्दाखेरि यदि व्यक्तिहरू कि शास्त्र अनुसार हुण भिल खस यवन म्लेच्छ आदि यस्ता पाप योनिमा जन्मिएका छन् भने पनि ती व्यक्तिहरूले यदि के छ त भन्दाखेरि पूर्ण रूपमा श्रद्धा भक्तिको वशीभूत भएर भगवानले यदि मेरो भजन गर्छन् भने भक्त्याहम एकया ग्राह्य श्रद्धयात्मा प्रिय शतम भक्ति पुनाति मन्निष्ठा सोपाकान अपि सम्भवात्, कुकुर सुकुर जे जे भेट्यो त्यही खाने खालका चाण्डाल आदि नै रहेछन् भने पनि, म्लेच्छ आदि नै रहेछन् भने तिनीहरूको पनि उद्धार हुन्छ भने यहाँ भन्नुहुन्छ किम पुनर्भवना पुण्य भक्त्या राजर्षि तथा कल्याणका मार्गमा लाग्नका लागि कुनै योनि, कुनै जात, कुनै वर्ण केहीले छेक्दैन। कल्याणप्रद, कल्याण सधैँ कर्म प्रधान छ। यदि स्वकल्याण खोज्ने हो भने स्वकल्याण, आफ्नो कल्याण भनेको कर्मप्रद हुन्छ सधैँ। जसले जस्तो कर्म गर्यो तदनुरूपको प्रारब्ध हुन्छ, तदनुरूपको फल प्राप्त हुन्छ। यसकारण भक्तिमय कर्ममा जो लाग्ला कस्तो हिसाबले मन्मना भव मद्भक्तो मध्याजीमाम नमस्कुरु, जो चाहिँ सधैँ भगवानलाई नै मान्नेवाला, भनेको भगवान नै सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, हैन, सर्वलोक महेश्वर हुनुहुन्छ, सर्वमिति हुनुहुन्छ, सर्वमय हुनुहुन्छ, निर्गुण सगुण साकार निराकार सौन्दर्य माधुर्य ऐश्वर्य प्रेम स्वरूप सबै भगवान नै हुनुहुन्छ। यस प्रकार भगवानको गुण प्रभाव तत्व एवं रहस्य यथार्थ जानेर सब चाहिँ साधन पनि साध्य पनि समाधि पनि भगवान नै हुनुहुन्छ। यति विचार गरेर चाहिँ यस प्रकार भलिभाँति रूपमा साधकले निश्चय गरेर एकमात्र भगवान मेरा प्रेमस्पद एवं जगतका चाहिँ सर्वाकर्षक स्वरूप हुनुहुन्छ, भगवान बाहेक मेरो आश्रय स्थिति आश्रय स्थलहरू कुनै छैन, कोही नै छैन, यस्तो जसले राख्छन् भाव त्यस्ता व्यक्ति चाहिँ मनमना हुन्, त्यस्ता व्यक्ति चाहिँ भगवानलाई मान्नेवाला हुन्। र त्यसै गरी सम्पूर्ण रूपमा भगवानको भक्त मतलब भगवान नै परम गति हुनुहुन्छ, एकमात्र भर्ता हुनुहुन्छ, एकमात्र कर्ता हुनुहुन्छ, एकमात्र स्वामी हुनुहुन्छ, एकमात्र हर्ता हुनुहुन्छ, एकमात्र आश्रय हुनुहुन्छ। भगवान नै परम आत्मिक संरक्षक हुनुहुन्छ। यति मानेर जो भगवानमाथि पूर्ण रूपमा चाहिँ निर्भर रहेर प्रत्येक विधानमा सदा सर्वदा जस्तोसुकै स्थितिमा पनि भगवान प्रदत्त यो स्थिति हो भन्ने मानेर भगवानप्रति सन्तुष्ट रहेर भगवानका चाहिँ जो शास्त्रोचित आदेश छन् ती आदेशलाई चाहिँ भलिभाँति अनुसरण गर्नेवाला र जो चाहिँ कस्तो छ त भन्दाखेरि सदा सर्वदा भगवानकै पूजा गर्ने। भगवानले भन्नुहुन्छ मध्याजीमाम नमस्कुरु हो, जो सदा सर्वदा भगवानलाई नै चाहिँ पूजा गर्ने भनेको भगवानको मन्दिरमा गएर मङ्गलमय विग्रहको चाहिँ यथाविधि भगवानको कीर्तन गर्ने, श्रवण गर्ने, भगवानको चाहिँ नाम रूप गुण प्रभाव लीला आदिका सम्बन्धमा चाहिँ श्रवण गर्ने, भगवानको चाहिँ श्री विग्रहको यथाविधि चाहिँ पूजन गर्ने, सुविधा अनुसार आफ्नो आफ्नो घरमा इष्टहरू भगवानको चाहिँ श्री विग्रहको स्थापना गरेर विधिपूर्वक श्रद्धा एवं प्रेमका साथ पूजा गर्ने, हैन, भगवानलाई चाहिँ स्मरण गर्ने, आफ्नो मन बुद्धि एवं इन्द्रियलाई निमग्न राखेर सधैँ भगवानको प्रीतिका लागि कार्य गर्ने, यो नै भगवानको भक्ति र भगवानको पूजन हो। निष्काम भावले यज्ञ आदिको अनुष्ठान गर्ने अनि ब्राह्मण गुरु माता पिता साधु महात्मा गुरुजन सबै प्राणीहरूलाई चाहिँ भगवानकै अंश स्वरूप मानेर चाहिँ सेवा गर्ने, अन्तर्यामी रूपले सबैमा भगवान व्याप्त हुनुहुन्छ यस्तो राखेर कसैप्रति कुनै प्रकारको हिंसा नगर्ने, आदर सत्कार गर्ने, तन मन धन सबैले यथायोग्य चाहिँ सबैको सेवा गर्ने चेष्टा गर्ने र सबै क्रिया चाहिँ भगवानकै पूजा स्वरूप चाहिँ गर्ने। यस्तो व्यक्ति अनि नमस्कुरु हो, मलाई नै नमस्कार गर्ने, भगवानको जो दिव्य श्री विग्रह, भगवानको चरण पादुका, चरण चिन्ह आदि यी सबै तत्त्वहरू तिनको रहस्य प्रेम प्रभाव एवं मधुर लीलाहरूको व्याख्यान गर्ने सत्यशास्त्रहरू, यस प्रकार गुरुजन आदि साधु सन्त महापुरुष समस्त प्राणी भगवानकै चाहिँ स्वरूप हुन्, भगवान नै अन्तर्यामी रूपमा सबैमा व्याप्त हुनुहुन्छ मानेर श्रद्धा भक्ति सहित मन वाणी एवं शरीरद्वारा यथायोग्य भगवानलाई चाहिँ नमस्कार गर्ने अनि साथमा आत्मालाई भगवानमै नियुक्त गरेर भगवानले के भन्नुहुन्छ त, मय्यावश्य मामे वैश्यसि युक्तैवं आत्मानं मत्परायण, कि यो आत्मालाई पूर्ण रूपमा भगवानमै नियुक्त गर्ने भनेको यहाँ आत्मा शब्द चाहिँ यो जीवात्मा मात्र नभएर शब्द मन एवं बुद्धि इन्द्रिय सहित शरीर सबै थोक बुझ्नु पर्यो। यो सबैलाई चाहिँ भगवानमा लगाउने र मतपरायण भनेको सबै थोक भगवानलाई समर्पण गरेर भगवानको परम प्राप्य परम गति परम आश्रय एवं भगवानलाई नै सर्वस्व मानेर भगवानको परायण जो हुन्छ त्यस्तो व्यक्तिले चाहिँ भगवान प्राप्त गर्छन् भन्ने सम्बन्धमा नवम अध्यायमा भगवानले बताउनुहुन्छ। अब दशौं अध्यायमा गएर भगवानले हे महाबाहो, जो मेरो परम रहस्य एवं प्रभावयुक्त जो वचनहरू छन् तिनलाई सुनेर फेरि तिमी अतिशय जो प्रेम म प्रति अतिशय प्रेम राख्नेवाला जो छन् तिनका लागि बडो हितको वचन भनेर यसरी मेरो उत्पत्ति अर्थात् मेरो लीलाबाट प्रकट नभए विदु सुरगणा प्रभव न महर्षि, मेरो उत्पत्ति म चाहिँ लीलाबाट जो म प्रकटित हुन्छु, देवता महर्षिगण आदि कसैले मलाई भलिभाँति मेरो चाहिँ जुन प्रकट हुने मेरो लीला आदि चाहिँ भलिभाँति बुझेका छैनन्। यसकारण सब प्रकारले देवता एवं महर्षिहरूको पनि म आदि कारण भएका कारण मेरो उत्पत्ति स्थिति आदि सम्बन्धमा, मेरा जन्म कर्म आदि लीला सम्बन्धमा भलिभाँति देवता ऋषि आदि कसैले बुझेका छैनन्। यस प्रकार बताउँदै भगवानले आफ्ना विभूतिका सम्बन्धमा चर्चा गर्दै योग शक्ति तथा प्रभाव सहित भक्ति योगको महिमा गान गर्दै अर्जुनको प्रश्नमाथि भगवानले आफ्नो विभूति एवं योग शक्तिको चाहिँ यहाँ वर्णन गर्नुहुन्छ। भगवानले यहाँ चाहिँ भलिभाँति रूपमा जो अनेक प्रकारले चाहिँ महर्षि सप्त पूर्वे चत्वार मनवस्तथा मद्भावा मनसा जाता येषां लोकमिमा प्रजा भन्दै यस प्रकार सात महर्षि अनि तीभन्दा पनि पूर्वमा हुने सनकादि तथा स्वयम्भू आदि 14 मनुहरू यी सबै चाहिँ के छन् त भन्दा यी चाहिँ पूर्ण रूपमा मेरै संकल्पद्वारा उत्पन्न भएका कारण यिनकै माध्यमबाट संसारमा यी सम्पूर्ण प्रजाहरू सृष्टि भएका छन् भन्ने सम्बन्धमा चर्चा गर्दै सप्तर्षि आदिहरू जो सप्तर्षिहरू मरीचि अङ्गरा अत्रि पुलस्त्य पुलह क्रतु वशिष्ठ यी सात महर्षिहरू, त्यसै गरी चाहिँ ब्रह्माको एक दिनमा हुने यी 14 मनुहरू जो 14 प्रकारका मनुहरू यी सबैका सम्बन्धमा बताउँदै यी सबै चाहिँ म वासुदेव नै अहम सर्वस्य प्रभवो मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते माम बोध भाव समन्विता व्यक्तिहरूले मेरो यो परम ऐश्वर्य रूप विभूति एवं योग शक्तिको तत्त्व चाहिँ भलिभाँति जसले बुझ्छ त्यस्तो व्यक्ति निश्चल भक्ति योगले युक्त भएर जान्छ। यसमा कुनै प्रकारको संशय छैन। म वासुदेव नै सम्पूर्ण जगतको उत्पत्ति कारक स्रष्टा एवं मैबाट जगतले चाहिँ चेष्टा प्राप्त गर्छ। यस प्रकार बुझेर श्रद्धा भक्ति सहित युक्त भएर बुद्धिमान भक्तजनहरू म परमेश्वरलाई नै निरन्तर भजन गर्ने गर्छन् भनेर यस प्रकार दशम अध्यायमा अनेक प्रकारका चाहिँ आफ्ना ऐश्वर्यहरूका सम्बन्धमा चर्चा गर्दै भगवानले चाहिँ सबै प्रकारका आफ्ना ऐश्वर्यहरू प्रकट गर्नुहुन्छ। तत्पश्चात 11औं अध्यायमा गएर भगवानले चाहिँ त्यो दशौं अध्यायमा चाहिँ भगवानले आफ्ना विभूति योग शक्ति र त्यो योग शक्ति र विभूति जानेका व्यक्तिहरूको चाहिँ महात्म्य संक्षिप्त रूपमा वर्णन गर्दै 11औं श्लोकसम्म भक्ति योग एवं फलको निरूपण गर्दै तत्पश्चात 12 देखि 18 श्लोकमा अर्जुनले भगवानको स्तुति गरे पछाडि भगवानले चाहिँ दिव्य विभूति एवं योग शक्ति विस्तृत रूपमा वर्णन गर्नुहुन्छ तत्पश्चात 40औं श्लोकसम्म। अनि आफ्ना विभूतिहरू वर्णन समाप्त गरेर अन्तमा योग शक्तिको प्रभाव बढाउँदै बताउँदै भगवानले समस्त ब्रह्माण्ड आफ्नो एउटा अंशद्वारा चाहिँ मैले समस्त ब्रह्माण्डहरू धारण गरेको छु भन्ने सत्य स्थापित गर्दै यो अध्याय जो दशम अध्याय भगवानले उपसंहार गर्नुहुन्छ। दशम अध्याय यस प्रकार उपसंहार गरे पछाडि अर्जुनको मनमा भगवानको त्यो महान स्वरूप जो जुन स्वरूपमा चाहिँ स्वरूपको एक अंशमा यो सारा ब्रह्माण्ड समाहित भएको छ, एक अंशमा सारा विश्व स्थित छ, त्यो चाहिँ प्रत्यक्ष देख्ने इच्छा भयो, प्रत्यक्ष हेर्ने इच्छा भयो। त्यो हेर्ने इच्छा भए पछाडि यो 11औं अध्यायमा चाहिँ भगवानले त्यो विश्व स्वरूप दर्शन गराउनुहुन्छ। विश्व स्वरूप दर्शन गराउनका लागि भनेर अर्जुनले पहिले प्रार्थना गर्छन्। अर्जुनको प्रार्थना सुनिसके पछाडि भगवानले चाहिँ विश्वरूप दर्शन गराउनुहुन्छ, जो विश्वरूप सञ्जयले धृतराष्ट्रलाई पनि वर्णन गर्छन्। अर्जुनद्वारा भगवानको विश्वरूप दर्शन भइसके पछाडि भयभीत भएर अर्जुनले भगवानको स्तुति प्रार्थना गर्छन्। भगवानद्वारा विश्वरूप एवं चतुर्भुजको दर्शन गराउँदै यो विश्वरूप र चतुर्भुजको महिमा सुनाउँदै तत्पश्चात केवल अनन्य भक्तिले मात्र भगवत प्राप्ति हुन सक्छ भन्ने सम्बन्धमा चाहिँ भगवानले चर्चा गर्दै आफ्नो स्वरूपलाई चाहिँ यस प्रकार समेट्नुहुन्छ र समेटेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि फेरि दुई बाहु कृष्ण स्वरूप देखाउनुहुन्छ। अब गीताको दोस्रो अध्यायदेखि लिएर छैटौं अध्यायसम्म भगवानले स्थान स्थानमा अनेक प्रकारका निर्गुण ब्रह्म, सगुण परमेश्वर आदि उपासनाको प्रशंसा गर्नुभयो। सातौं अध्यायदेखि 11औं अध्यायसम्म विशेष रूपले भगवानको सगुण स्वरूपको, भगवानको दिव्य आर्थ विग्रहको उपासनाको महत्व दिनुभयो। दुई स्वरूप भएका ती भगवान कृष्ण वंशीधरी भगवान श्री राधा गोविन्द देव भगवान श्री कृष्णको चाहिँ यस प्रकार उपासनाको अनेक हिसाबले महत्व सुनाउनु भयो। अब यी सबै सुनाइसके पछाडि 5 अध्यायदेखि लिएर 5 अध्यायको चाहिँ 17औंदेखि 26औं अध्याय श्लोकसम्म, छैटौं अध्यायमा 24औंदेखि 29औं श्लोकसम्म, आठौं अध्यायमा चाहिँ 11औंदेखि 13औंसम्म यस प्रकार अनेक स्थानहरूमा कतै कतै निर्गुण ब्रह्मको सम्बन्धमा पनि बताउनु भयो। भलिभाँति ज्यादातर ज्यादाभन्दा ज्यादा भगवानको त्यो दिव्य स्वरूपको उपासना गर्ने सम्बन्धमा बताउनु भए पनि कतै कतै फेरि भगवान चाहिँ त्यो निराकार स्वरूप ज्ञानमा स्थित भएर त्यो चिदाकाशमा स्थित ब्रह्म स्वरूपको चाहिँ चर्चा पनि गर्नुभयो। अब 11औं अध्यायको अन्तमा चाहिँ भगवानको अनन्य भक्तिको फल भगवत प्राप्ति बताएर मत कर्मकृतबाट चाहिँ यस प्रकार भगवानले चाहिँ जब अन्तिम श्लोकमा चाहिँ भगवानले भक्तिको सम्बन्धमा बताउनु भयो, यसमा अर्जुनको मनमा चाहिँ अब के प्रश्न भयो भने उसो भए हामीले चाहिँ भगवानको त्यो के को चाहिँ उपासना गर्ने, स्वरूप साकार स्वरूपको उपासना गर्ने कि निराकार ब्रह्मको, निराकार भगवत स्वरूप जो ब्रह्म स्वरूप भगवत तेज स्वरूप ब्रह्मको ध्यान गर्ने कि पूजा गर्ने कि के को पूजा गर्ने भनेर अर्जुनले चाहिँ एवं सतत युक्तानां ये भक्त्यास्त्वां पर्युपासते ये चाप्यक्षरम अव्यक्तम तेषां के योगवित्तमः। कि जो अनन्य प्रेमी भक्तजनहरू पूर्वोक्त प्रकारले निरन्तर हजुरको भजनमा ध्यानमा लाग्छन्, अब त्यसरी लाग्दाखेरि चाहिँ हे भगवान हजुरको सगुण स्वरूप परमेश्वरको ध्यान भजन गर्ने होला कि निराकार ब्रह्मलाई चाहिँ अतिश्रेष्ठ भावले भजन गर्ने होला कि यी दुई प्रकारका उपासकहरूमा अति उत्तम योगवेत्ता भनेर कसलाई मानिन्छ, कि कसले हजुरलाई छिटो प्राप्ति गर्छन्? र भगवान भन्नुहुन्छ मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्त तमामतः। ममा मनलाई एकाग्र गरेर निरन्तर मेरो भजनमा ध्यानमा लागेका भक्तजनहरू अति श्रेष्ठ श्रद्धाले युक्त भएर म सगुण स्वरूप परमात्मालाई जसले भजन गर्लान् ती चाहिँ योगीहरूमा उत्तम छन् भनेर भन्नुहुन्छ। कि जो गोपीहरू भाँति समस्त कर्म गर्दै गर्दा पनि परम प्रेमास्पद भएर सर्वशक्तिमान त्यो सर्व अन्तर्यामी सम्पूर्ण गुणका समुद्र भगवानलाई मनमा तन्मय गरेर भगवानको गुण एवं स्वरूप सदा सर्वदा प्रेमपूर्वक चिन्तन गर्दै मनलाई एकाग्र गरेर निरन्तर भगवानको ध्यानमा स्थित रहनु नै भगवानको भजन गर्नु। श्रीमद् भागवतम दशम स्कन्ध 44औं श्लोकमा प्रसङ्ग, दशम स्कन्धको 44औं अध्यायमा प्रसङ्ग आउँछ, जो गाईलाई दुँदाको समयमा, धान आदि कुट्दाको समयमा, दही आदि चाहिँ मथ्दाको समयमा, आँगन लेप्दाको समयमा, अनि तत्पश्चात बालकहरूलाई चाहिँ स्याहार सम्भार गर्दा झुला झुलाउँदाको समयमा, रुँदै गर्दा त्यो बच्चाहरूलाई लोरी सुनाउँदाको समयमा, फकाउँदा फुल्याउँदाको समयमा, घरमा चाहिँ लिपपोत आदि गर्दाको समयमा, झाडु पोछा आदि गर्दाको समयमा, सबै प्रकारका कर्म गर्दाखेरि प्रेमपूर्ण चित्तले आँखामा आँसु लिएर गदगद वाणीले श्रीकृष्णको जसले गान गर्ने गर्छन्, यस प्रकार श्रीकृष्णमै चित्त लगाउने जो व्यक्तिहरू छन् त्यस्ता ब्रजवासी गोपीहरू धन्य छन् भनिएको छ। हो, यस्तै ब्रजवासी गोपीहरू जस्तै जसले नित्य निरन्तर भगवानको स्मरण, नित्य निरन्तर भगवानको भजन गर्ला, त्यस्ता व्यक्तिहरू चाहिँ योगीहरूमा अति उत्तम मानिएको छ। अब भगवानले चाहिँ सगुण साकार परमेश्वरको उपासनालाई उत्तम योगवेत्ता बताउनु भयो। अब उसो भए के निर्गुण रूपमा चाहिँ जसले भगवानको चाहिँ निराकार ब्रह्मको मात्र उपासना गरेका छन् तिनले केही प्राप्त गर्दैनन् त? र भगवान भन्नुहुन्छ जो पुरुषहरू इन्द्रियमाथि इन्द्रिय समुदायलाई चाहिँ वशमा गरेर मनबुद्धिभन्दा पर सर्वव्यापी अकथनीय स्वरूप एवं सदा एकरस रहने नित्य अचल निराकार अविनाशी ब्रह्मलाई निरन्तर एक भावले अभिन्न भावले ध्यान गर्दै भजन गरेर जो समस्त भूत हितमा रत भएका त्यस्ता भावयुक्त योगीहरूले पनि प्राप्त गर्ने चाहिँ मलाई नै हुन्। अब फेरि यहाँ त चाहिँ के भयो, शङ्काको स्थिति भयो, हो चाहिँ कुन चाहिँ गर्ने चाहिँ कुन चाहिँ छिटो कसरी प्राप्त हुन्छ? तर यस प्रकार दुवै उपासनाको फल प्रतिपादन गरेर अब देह अभिमानबाट चाहिँ व्यक्त भएको बुद्धि भएका व्यक्तिहरूका लागि अव्यक्त गति प्राप्ति बडो कठिन छ भन्ने सम्बन्धमा भन्दै क्लेशो अधिकरस्तेषाम अव्यक्त सक्त चेतसाम अव्यक्ता हि गतिर्दुःखं व्यवद्भिरवाप्यते। त्यो निराकार ब्रह्ममा आसक्त चित्त राख्ने पुरुषहरूको साधनमा विशेष परिश्रम पर्छ, अधिक दुःख छ, क्लेश चाहिँ प्राप्त हुन्छ, बडो दुःख छ, बडो कठिन छ त्यो भाव प्राप्त गर्न, किनभने देह अभिमानहरूद्वारा अव्यक्त विषयको जो गति दुःखपूर्वक, बडो दुःखपूर्वक बल्ल प्राप्त हुन्छ, दुःख छ त्यसमा। तर एतु सर्वाणि कर्माणि मयि सन्न्यास्य मत्परा अनन्य नैव योगेन मां ध्यायन्त उपासते। तर जो मेरो परायण भएर सदा सर्वदा मेरो भक्तिमा लागेका सबै प्रकारका कर्महरू मैमा अर्पण गर्ने सगुण स्वरूप परमेश्वर भगवान श्रीकृष्णको जसले चिन्तन गर्लान्, अनन्य भक्ति योगले निरन्तर चिन्तन गर्दै जसले भजन गर्लान्, ती व्यक्तिहरू जो ममा सदा सर्वदा चित्त लगाउने प्रेमी भक्तिहरू जो छन्, त्यस्ता भक्तिहरूलाई म शीघ्र नै जन्म मृत्यु जरा व्याधि रूप संसार समुद्रबाट उद्धार गर्नेछु भनेर यस प्रकार भगवानले चाहिँ पूर्व श्लोकमा जो निर्गुण उपासना को सम्बन्धमा चर्चा गर्नुभएको थियो, त्योभन्दा अधिक चाहिँ सगुण उपासनाको सुगमताको प्रतिपादन गर्दै अर्जुनलाई तत् अनुरूप मेरो यो वासुदेव कृष्णको दिव्य स्वरूपमा मन बुद्धि लगाएर सगुण साकार स्वरूपको उपासना गर्ने आदेश दिँदै मय्येव मन आगच्छो मयि बुद्धिं निवेशय निवसिष्येमि मय्येव अथ ऊर्ध्वं न संशय। यस प्रकार अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यास योगेन ततो मामिच्छाप्तुं धनञ्जय भन्दै मनमा मलाई लगाएर बुद्धिलाई मैमा लगाएर यस प्रकार चाहिँ अनन्त रूपमा मैमा चाहिँ पूर्ण रूपमा बुद्धि आदि सबै स्थित गरेर योगद्वारा मलाई नै प्राप्त गर्नका लागि भलिभाँति मेरो सेवा गर भनेर यस प्रकार भगवानले चाहिँ यहाँ आज्ञा दिनुहुन्छ। र अर्जुनले चाहिँ जुन सगुण एवं निर्गुण उपासकका श्रेष्ठताका विषयमा प्रश्न गर्नुभएको थियो, उत्तर दिँदै भगवानले दोस्रो श्लोकमा संक्षेप रूपमा चाहिँ त्यो सगुणताको विशिष्टता, साकार स्वरूपको वैशिष्ट्यता प्रतिपादन गर्दै तत्पश्चात तेस्रो देखि पाँचौं श्लोकसम्म चाहिँ निर्गुण त्यो निराकार ब्रह्म स्वरूपको उपासनाको पनि स्वरूप निरूपण गर्नुभयो भने त्यसको फल चाहिँ त्यो अनुष्ठानमा कठिनताका कारण फल प्राप्ति चाहिँ एकदम दुष्कर छ भन्ने सत्य निरूपित गर्दै निरूपण गर्दै तत्पश्चात छैटौंदेखि 20औं श्लोकसम्म सगुण उपासनाको महत्व, फल, अनेक प्रकारका उपासना पद्धति र भगवत भक्तहरूको लक्षणको वर्णन गर्दै 12औं अध्यायलाई समाप्त गर्नुहुन्छ। तत्पश्चात तत्व, महिमा एवं प्राप्तिको साधन विस्तारपूर्वक चाहिँ यहाँ त्यो भक्तिको सम्बन्धमा चर्चा गर्नुभयो। अब के छ त भन्दाखेरि ज्ञान योगको विषयमा भलिभाँति सम्झाउनका लागि 13औं अध्याय प्रारम्भ गर्नुहुन्छ, जहाँ पहिले भगवानले क्षेत्र यो शरीर र क्षेत्रज्ञ त्यो आत्मा आदि सम्बन्धमा चाहिँ यहाँ चर्चा गर्नुहुन्छ। इदम शरीरम कौन्तेय क्षेत्रमित्यभिधीयते एतद् यो व्यक्ति तम प्राहु क्षेत्रज्ञ इति तत्विधि। यो शरीर नै क्षेत्र हो। जसरी खेतमा रोपेको बिउहरू तिनको त्यो बिउको अनुरूप फल चाहिँ यथा समयमा प्रकट गर्छन्, त्यसै गरी यो शरीरमा रोपिएको कर्म संस्कार रूप बीजहरू जो छन् समय समयमा प्रकटित हुने गर्छन्। यो बाहेक यसको प्रतिक्षण क्षय भएर जान्छ यो क्षेत्रको, यसकारण यसलाई क्षेत्र भनिन्छ। गीताको 15औं